यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, चुनाव हुन मात्र 10 दिन बाँकी रहेको यो अवधिमा कुन ठाउँमा के कस्तो भएको छ, सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। दुर्गा प्रसाईको बन्दे प्रत्यक्षीकरण रिटमा आज सुनवाई हुँदै सडक यात्रा सुरक्षित बनाउन राज्यले विगतमा गम्भीर चासो लिएन रवि लामिछाने। धादिङमा बस दुर्घटनामा मृतकको संख्या 19 पुग्यो। रौतहट 3मा प्रतिनिधि सभा निर्वाचनका लागि 820 कर्मचारी खटाइयो। दुर्घटनामा परेको बस पोखराबाट बेलुका 7 बजे छुटेको थियो। रासपा मकवानपुरमा सभापति भरत पराजुलीद्वारा पार्टी परित्याग, काङ्ग्रेसमा प्रवेश। छुट्टा छुट्टै सवारी दुर्घटनामा 24 जनाको मृत्यु। गठबन्धन बिनै ह्याट्रिक रहर भन्दै के भन्न खोजेका छन् त राजेन्द्र लिङ्गदेनले? सल्यानमा मतदाता भन्छन् समृद्धिका कुरा पछि गरौँला, पहिला खाने पानी अर्थात् पिउने पानी चाहियो भन्दै बासिन्दाहरूले दिए यस्तो प्रतिबद्धता। धादिङमा बस दुर्घटनाबारे गृह मन्त्रालयमा बैठक जारी, कस्तो निकाल्ला त निष्कर्ष? पर्साको वीरगञ्जमा महानगर क्षेत्रभित्र अनिश्चितकालीन कर्फ्यू। बालेनले ल्याए झापा केन्द्रित बाचापत्र, दमक बिउटापर सञ्चालनमा ल्याउने प्रतिबद्धता। झापा 5 को सुकुम्बासी समस्या 1000 दिनभित्रमा समाधान गर्ने बालेनको बाचा। धादिङमा बस दुर्घटनामा मृतकको संख्या 19 पुग्यो भने 9 जनाको शनाखत भइसकेको छ। यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा सल्लाह सुझाव र प्रतिक्रिया भए हाम्रो तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। झापा 5 को सुकुम्बासी समस्या 1000 दिनभित्र समाधान गर्ने बालेनको बाचापत्र। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा प्रतिनिधि सभा सदस्य उम्मेद्वार बालेन्द्र शाह बालेनले झापा क्षेत्र नम्बर 5 को सुकुम्बासी समस्या 1000 दिनमा समाधान गर्ने प्रतिबद्धता जनाएको छ। सोमबार बालेनले सार्वजनिक गरेको झापा केन्द्रित बाचापत्रमा लेखिएको छ, झापा 5 का भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्यालाई न्यायोचित र दिगो समाधान गर्न रासपा सरकार गठन भएको 100 दिनभित्र आयोग र 1000 दिनसम्ममा समाधान नीति अवलम्बन गरी अधिकार सम्पन्न आयोग मार्फत समय सीमाभित्र कार्यान्वयन गर्ने बताएको छ। झापा 5मा मात्रै 12,000 परिवारका 3,500 व्यक्ति भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको रूपमा रहेको छ। अनौपचारिक तथ्याङ्क छ। झापा जिल्लाभर भने 50,700 बढी भूमिविहीन सुकुम्बासी तथा अस्तव्यस्त अव्यवस्थित बसोबासको तथ्याङ्क रहेको छ। झापा क्षेत्र नम्बर 5 को भित्रको दमक नगरपालिकामा मात्रै 6346, कमल गाउँपालिकामा 818, गौरादह 2मा 660, गौरगञ्जमा 2146 बढी परिवारहरू भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको रूपमा रहेका छन्। यी भूमिहीन सुकुम्बासीको तथा अव्यवस्थित बसोबासी समस्या अब रासपाले समाधान गरेर लैजाने प्रतिबद्धतामा व्यक्त गरिएको छ। भूमि सम्बन्धी आयोग अब जसरी पनि कार्यान्वयनमा ल्याउनु पर्ने र त्यसको लागि आफूहरूले जस्तो सुकै काम पनि गर्नको लागि आफूहरू रहेको बताइएको छ। पर्साको वीरगञ्ज महानगर क्षेत्रभित्र अनिश्चितकालीन कर्फ्यू जारी गरिएको छ। वीरगञ्ज महानगरपालिका वडा नम्बर 11 श्रीपुर मुरली चौक क्षेत्रमा युवाहरूको दुई समूह बीच विवाद हुँदा आइतबार रातिदेखि तनावग्रस्त बनेको छ। सामान्य विषयबाट सुरु भएको विवादले उग्र रूप लिएपछि दुवै पक्ष बीच झडप र ढुङ्गा हानाहान भएपछि स्थानीय प्रशासनले आज बिहानैदेखि महानगरभित्र कर्फ्यू आदेश जारी गरेको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी वक्ता हरिबहादुर बस्नेतले सामान्य गाडी पार्किङको विषयलाई लिएर युवाहरू बीच विवाद भएको र त्यसले केही बेरमै तनावपूर्ण अवस्था सिर्जना गरेको जानकारी दिएका छन्। सवारी पार्किङको विषयमा युवाहरू बीच विवाद हुँदा ढुङ्गामुढा भएको थियो। अहिले अवस्था नियन्त्रणमा आइसकेको छ।
स्थितिलाई नियन्त्रणमा लिन जिल्ला प्रशासन कार्यालय पर्साले आज बिहान 9:45 देखि त्यहाँ कर्फ्यू जारी गरिरहेको छ। कर्फ्यू अहिलेसम्म लागिरहेको छ। जीप्रका पर्साले स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क बमोजिम वीरगञ्ज महानगरपालिकाले तोकेको 4 किल्ला क्षेत्रभित्र कर्फ्यू आदेश लागू गरिएको जनाएको छ। प्रशासनका अनुसार कर्फ्यू क्षेत्रको सीमा पूर्वत बाइपास रोड पश्चिमतर्फ सिरिया नदी, उत्तरतर्फ गण्डकी चोक र दक्षिणतर्फ शङ्काचार्य गेटसम्म निर्धारित गरिएको छ, अर्थात् कर्फ्यू लगाइएको छ। गठबन्धन के भइरहेको छ त? अब बिना गठबन्धन काम हुन्छ गठबन्धन? यो आउनुहोस्, यसबारे पनि केही हामीसँग समाचार रहेको छ। विद्यार्थी राजनीति 2036 सालको राष्ट्रवाद स्वतन्त्र विद्यार्थी मण्डलबाट यात्रा सुरु गरेका लिङदेल पञ्चायतकालमै गोलधाम गाउँपालिकाको वडा अध्यक्ष र 2061 र 2063 सम्ममा झापा जीविस र जीविस सभापति बनेका थिए। 2078को महाधिवेशनमा कमल थापालाई पराजित गर्दै अध्यक्ष बनेपछि उनले पार्टीमा पुस्तान्तरणको नेतृत्व गरेका छन्। चुनावको गणितमा लिङदेल 2070 सालको संविधान सभा निर्वाचनमा काङ्ग्रेसका कृष्णप्रसाद सिटौलासँग पराजित भएपछि त्यसपछिका दुवै आम निर्वाचनमा लिङदेलले जित हासिल पारेका छन्। यसपटक लिङदेलको चुनावी समीकरण फेरिएको छ। लिङदेलका मुख्य प्रतिस्पर्धीहरू नेपाली काङ्ग्रेसका राजेन्द्र कुमार घिमिरे र नेकपा एमालेका हरिबहादुर राजवंशी, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रकाश पाठक र नेकपाबाट डिल्लीराम घिमिरे रहेका छन्। अघिल्ला दुई निर्वाचन 2074 र 79मा नेकपा एमालेको बलियो समर्थनमा जितेका लिङदेल यसपटक भने एक्लै मैदानमा छन्। लिङदेलका परम्परागत र बलिया प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका प्रभावशाली नेता कृष्णप्रसाद सिटौला यसपटक उम्मेद्वार सूचीमा छैनन्। यसको फाइदा लिङदेललाई पुग्न सक्छ। झापा 3 का सडक पुल निर्माण र विशेष गरी जङ्गली हात्ती नियन्त्रणमा सोलर फेन्डिङको सफल प्रयोगले उनको लोकप्रियता तल्लो तहसम्म छ। साथै राष्ट्रिय राजनीतिमा भ्रष्टाचार विरुद्धको खरो आवाज, सांसद हुँदाको भूमिका र पार्टी अध्यक्षको हैसियतले पनि उनको कद अग्लो देखिन्छ, अर्थात् पद अग्लो छ। कमल थापा नेतृत्वको राप्रपा नेपालसँगको एकताले फुटको जोखिम टरेको छ भने पुराना कार्यकर्ता एक ठाउँमा उभिएका छन्। स्थानीय तहको गणित हेर्दा हल्दीबारी गाउँपालिकामा राप्रपाले नै जितेको हुनाले त्यसको कोर भोट सबै सुरक्षित रहेको देखिन्छ। लिङदेल स्वयंले आदिवासी जनजाति समुदायको प्रतिनिधित्व गर्दछन्। झापा 3मा आदिवासी जनजाति बहुल्य रहेको हुनाले उनले जातीय सिस्टमेन्टले पनि जित्न सक्ने देखिएको छ। उनले जित्छन् जित्दैनन् त्यो भने आउने कुराले नै निर्धारण गर्नेछ। तर अहिलेसम्म भने राजेन्द्र लिङदेलले जित्न सक्ने आकलन गरिएको छ। धादिङ बस दुर्घटनामा मृतकको संख्या 19 पुग्यो भने 9 जनाको शनाखत गरिएको छ। पोखराबाट काठमाडौँ आउँदै गरेको बस धादिङमा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 19 पुगेको छ। मृतकहरूमध्ये 9 जनाको शनाखत भएको छ। जिल्ला प्रहरी कार्यालय धादिङले दिएको जानकारी अनुसार गैराती धादिङ बेनीघाट रोराङ गाउँपालिकाको रचौदी नजिक भैँसी डाँडा भन्ने स्थानमा ग 2 ख 1231 नम्बरको दुर्घटना भएको थियो। प्रहरीका अनुसार ट्रमा सेन्टरमा 14 जना, नेसनल अस्पतालमा कलङ्कीमा 10 जना र त्रिवी शिक्षण अस्पतालमा महाराजगञ्जमा 1 जना गरी जम्मा 25 जनाको उपचार भइरहेको छ। धादिङ प्रहरीका अनुसार दुर्घटनामा मृतकको विवरण प्रकष्ट आइसकेको छैन, आउने पनि जारी रहेको छ। जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 1 30 वर्षे 30 2 जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 30 मा बस्ने 40 वर्षको विवेक बस्नेत, 3 जिल्ला स्याङ्जा वाग्लिङ 14 घर भई हाल जिल्ला काठमाडौँ नागा अर्जुन नगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 63 का चन्द्रबहादुर ढकाल र यसै गरी जिल्ला तनहुँ ब्याज गाउँपालिका वार्ड नम्बर 4 बस्ने अन्दाजी 40 वर्षीय ओमन कुमार। यसै गरी यिनीहरूको भने शनाखत भइसकेको छ। बाँकी मृतकको अहिलेसम्म शनाखत हुन सकेको छैन। सम्भवतः कहाँ के र कसरी कहाँबाट को आएको थियो भन्ने विषयमा पुरा शनाखत हुन सकिरहेको छैन। र यसै गरी विदेशी पनि परेका छन्, दुईजना विदेशी, एउटा थाइल्यान्डका अर्का कहाँका हुन् भन्ने कुरा अहिलेसम्म पुष्टि हुन सकेको छैन। दुईजना पर्यटन पनि दुर्घटनामा मृत्यु भएको जानकारी आएको छ। तोलामा 3200 रुपियाँले बढ्यो सुनको भाउ। सोमबार सुनको भाउ तोलामा 3200 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 3,13,500 रुपियाँमा तोकेको छ। अघिल्लो दिन 3,10,300 रुपियाँमा कारोबार भएको छ। यसअघि माघ 15 गते सुनको भाउ हालसम्मकै उच्च प्रति तोला 3,39,000 रुपियाँमा कायम भएको थियो। चाँदीको भाउ तोलामा 170 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 5,425 रुपियाँमा कारोबार भएको चाँदी यस दिन भने 5,591 रुपियाँ पुगेको छ। यसअघि माघ 15 गते चाँदी प्रति तोला 7,550 रुपियाँ पुगेर पहिलो रेकर्ड काम गरेको थियो। हामीसँग अझै पनि समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ, कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको कमेन्ट भए कमेन्ट गर्न पनि सक्नुहुनेछ। प्रदेशबारे रासपा भन्दा बालेन स्पष्ट। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21 गते हुने निर्वाचन लक्षित सार्वजनिक गरेको घोषणापत्र र रासपाले नै प्रधानमन्त्रीको उम्मेद्वार भनेर अगाडि सारेका बालेन्द्र शाहबीच प्रदेश संरचनालाई हेर्ने दृष्टिकोण फरक देखिएको छ। रासपाले आफ्नो केन्द्रीय घोषणापत्रमा उदार अर्थतन्त्र र विधिको शासनको कुरा गरे पनि संघीयता, सुकुम्बासी समस्या समाधान लगायतका विषयमा बालेनको घोषणापत्रसँग बाजिएको छ। रासपाले सार्वजनिक गरेको वाचापत्रको पृष्ठ 7 मा संविधान संशोधनको कुरा गर्दा प्रदेशका बारेमा मौनता साधिएको छ। नेपालको संविधान 2072 को परिपालना गर्दै संविधानले निर्दिष्ट गरेको दायित्वहरू निष्ठान्तपूर्वक सम्पन्न गर्न संविधानको संशोधन वा पुनर्लेखन संविधानकै धारा 274 र 275 मा टेकेर गरिने केन्द्रीय वाचापत्रमा भनिएको छ। तर झापा 5 का उम्मेद्वार बालेन्द्र शाहले आफ्नो वाचापत्रको पृष्ठ 1 मा केन्द्रको नीतिभन्दा अझ प्रष्ट हुँदै प्रदेशलाई शक्तिशाली बनाउने वाचा गरेका छन्। स्थानीय तह, प्रदेश सरकार र संवैधानिक सरकारको प्रत्यक्ष कारबाहीका हिसाबले पनि अगाडि लैजानुपर्ने बताएका छन्। अब जसरी पनि कोल्टामा आफ्नो पक्षमा पार्नुपर्ने उनको सबै देखिएको छ। झापामा जित निकाल्नको लागि बालेनले यति हदैसम्मको मेहनत गरिरहेका छन्, तर जित हुन्छ कि हुँदैन त्यो भने फागुन 21 गतेले नै तय गर्नेछ। त्यसको रिजल्ट फागुन 21 गते आउनेछ, त्यहाँभन्दा अगाडि केही हुनेवाला छैन।